Welcome friends, म हुँ रामकुमार श्रेष्ठ। यो हो टेक युट्युब च्यानल आर्किटेक्ट जापान। तपाईँ यस च्यानलमा पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र नयाँ भिडियोको जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने बेल आइकनलाई अवश्य पनि दबाउन नबिर्सनुहोला। तपाईँ टेक्नोलोजीबारे जान्न इच्छुक हुनुहुन्न भने भिडियोलाई यतिकैमा छोड्न सक्नुहुन्छ, किनकि तपाईँले खोज्नुभएको विषयवस्तु यस च्यानलमा पाउन सक्नुहुन्न। नमस्कार साथीहरू, आजको भिडियो भने अनबक्सिङ सम्बन्धी रहेको छ। आज मैले एप्पलले हालै लन्च गरेको इयरफोन सेकेन्ड जेनेरेसनको वायरलेस चार्जिङ एयरपोड्स रहेको छ, यसलाई अनबक्सिङ गर्न गइरहेको छु। साथै फर्स्ट जेनेरेसन एयरपोड्स र सेकेन्ड जेनेरेसन एयरपोड्समा के भिन्नता छ त्यसको बारे म देखाउने छु र अन्य फिचरहरूको बारेमा बताउने छु। हेरौँ कस्तो छ त यो एयरपोड्स 2। साथीहरू, यो हो एयरपोड्स 2। मैले यो एप्पल स्टोरबाट मगाएको थिएँ। अप्रिल 1 तारिकमा चाहिँ ल्याएको प्रोडक्ट हो यो। मैले चाहिँ यो राखिरहेको थिएँ, आज अनबक्सिङ गर्दैछु। यसमा के छ हेरौँ। यो एउटा यसमा चाहिँ बिल दिएको छ। त्यसै गरी यसलाई ओपन गरेर हेरौँ। यो हेर्न सक्नुहुन्छ, यो चाहिँ यसरी प्याकिङ गरेको छ। यो हेर्नुहोस् एयरपोड 2। अब यसलाई मैले यहाँबाट निकालेँ। यो हेर्नुहोस्, यो चाहिँ एयरपोड 2 रहेको छ, वायरलेस चार्जिङ केस यहाँ लेखेको देख्न सक्नुहुन्छ। त्यसै गरी यस साइडमा हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ प्रोडक्टबारे इन्फर्मेसनहरू लेखेको छ र यतापट्टि देख्न सक्नुहुन्छ यो, र यतापट्टि पनि यो एप्पलको लोगो देख्न सक्नुहुन्छ। र तल्लोपट्टि साइडमा यहाँ देख्न सक्नुहुन्छ, यसमा चाहिँ अहिले कनेक्टिङ केबल दिएको छैन। एयरपोड 2मा कनेक्टिङ केबल छैन, यो वायरलेस चार्जिङ भएको भएर। फर्स्ट जेनेरेसनको एयरपोड्समा चाहिँ यहाँ चाहिँ कनेक्टिङ केबल देख्न सक्नुहुन्थ्यो, तर यसमा चाहिँ यो वायरलेस भएको भएर यसमा चाहिँ छैन। वायरलेस चार्जिङ केस भन्ने चाहिँ यो। र फर्स्ट जेनेरेसनको एयरपोड्स चाहिँ यो देख्न सक्नुहुन्छ। यो चाहिँ फर्स्ट जेनेरेसन, यो चाहिँ सेकेन्ड जेनेरेसन एयरपोड 2। खासै प्रोडक्टको स्ट्रक्चरमा चाहिँ केही पनि फरक पाइँदैन, अरू सबै नर्मलै रहेको छ। ओन्ली यो देख्न सक्नुहुन्छ डिफ्रेन्स भनेको यो दुईवटा प्रोडक्टको फिजिकल्ली डिफ्रेन्स भनेको यहाँ यो चाहिँ बाहिरको बक्समा हो र यतापट्टि यस्तो देख्न सक्नुहुन्छ। त्यसै गरी अन्य त र यो साइड हेर्नुहोस्, यो साइड पनि सेम छ, तर यहाँ लेखिएको कुराहरू पनि अलिकति फरक छ। त्यसै गरी यो साइडमा पनि सेम नै छ। अब यसलाई अनबक्स गर्दैछु। यो चाहिँ म यसलाई यसै नङले नै यसलाई खोलेको छु। यसरी यसलाई फ्याँकिदिएँ। अब यसलाई आरामसँग यसलाई हेरौँ। यो देख्न सक्नुहुन्छ, यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यो हो यसको म्यानुअल बुक, युज गर्ने तरिकाहरू यसमा बताएको छ। यो त नर्मली भयो, यो एप्पलले दिने यो हर प्रोडक्टमा चाहिँ यो दिन्छ। यसलाई यता साइडमा राखौँ। र अब यसमा के छ त यसको हेरौँ। यो वायरलेस चार्जिङ यो चाहिँ भयो, वाउ सेम छ यो प्रोडक्ट, हेर्न सक्नुहुन्छ। त्यसै गरी एउटा कनेक्टिङ केबल, यो चार्जिङ केबल छ। यो बक्समा पाइने यति नै हो। प्रोडक्ट एसेसरिजमा यो मात्रै छ, चार्जिङ केबल, यो म्यानुअल बुक र यो मेन प्रोडक्ट एयरपोड। यो हो मेन प्रोडक्ट एयरपोड्सको सेकेन्ड जेनेरेसन। मैले चाहिँ यो अनलाइनबाट मगाएको भएर मेरो यहाँ कम्पनीको लोगो नाम चाहिँ लेखेर पठाएको छ। जस्तै यहाँ देख्न सक्नुहुन्छ तपाईँले आरके टेक जापान भनेर। म यसलाई खोल्न गइरहेको छु। यो हेर्नुहोस्, यसरी यो खोलिसकेपछि यसलाई यहाँबाट यसरी निकालेँ। अब यो हेर्नुहोस्, यो चाहिँ यहाँ एउटा इन्डिकेटर यहाँ रहेको छ कनेक्टिङ गर्नको लागि। यो देख्न सक्नुहुन्छ आइफोन 10 हो मेरो यो, यो प्रोडक्ट भयो। अब यसको कनेक्सन गर्नको लागि यहाँ हेर्नुहोस्, यसलाई ओपन गर्न साथ यसको कनेक्टिङ स्पिड चाहिँ डबल छ भनेर भनेको थियो एप्पलले। मलाई त लाग्छ लगभग बराबर जस्तै छ, अलिकति फास्ट हुनसक्छ। त्यसै गरी यहाँ कनेक्ट गर्नको लागि यहाँ कनेक्ट भनेर आएको छ। म एयरपोड्स 1को पनि यो स्पिड चाहिँ देखाउनेछु। यो चाहिँ रहेको छ फर्स्ट जेनेरेसनको एयरपोड्स, यसलाई हेरौँ। अब यो यसको स्पिड हेरौँ, अलिकति स्लो जस्तो रहेको छ। यसको लागि यहाँ AirPods not connected to this iPhone भनेर आएको छ, तर कनेक्ट तल चाहिँ कनेक्ट दिएको छ। र यो चाहिँ मेरो आइफोन 7 प्लस हो। अब यसमा कनेक्सन यो यति फरक देख्न सक्नुहुन्छ। यो चाहिँ सेकेन्ड जेनेरेसनको एयरपोड्स र फर्स्ट जेनेरेसनको एयरपोड्स। यसलाई कनेक्ट गर्नको लागि चाहिँ यो फर्स्ट जेनेरेसन, सेकेन्ड जेनेरेसन यो वायरलेसली चार्जिङ छ। फिजिकल्ली केही डिफ्रेन्स छैन यसमा, दुवैतर्फ हेर्न सक्नुहुन्छ। एउटा यो इन्डिकेटरले मात्र हो र कनेक्टिङ स्पिड भने अलिकति फास्ट रहेको पाइएको छ, कनेक्टिभिटीमा चाहिँ अलिकति फास्ट रहेको छ। अब यसलाई कनेक्ट गरेर हेर्छु म। यो हेर्नुहोस्, ओपन भयो। ओपन हुनसाथ यहाँ कनेक्ट भनेर आएको छ।
यसलाई कनेक्ट गर्न साथ यसरी आउँछ। यो आइसकेपछि तपाईँले यहाँ डन गर्नुपर्ने हुन्छ। डन गरिसकेपछि यो एयरपोर्ट चाहिँ कनेक्ट भएको छ। रामकुमार्स एयरपोर्ट्स भनेर कनेक्टेड भनेर भनेको छ। यसमा म्युजिक बजाएर हेरौँ। अब मैले यो कानमा लगाएको छु। साउन्ड क्वालिटीमा भने केही फरक पाइएको छ। यो एयरपोड्स वान र यो सेकेन्ड जेनेरेसनको एयरपोड्समा साउन्ड क्वालिटीमा चाहिँ केही फरक पाएको छ। यसको चाहिँ अलिकति लाउड लाग्यो मलाई र यसमा चाहिँ अलिकति सानै छ आवाज। र यसलाई चाहिँ वायरलेसली चार्जिङ गर्न सक्नुहुन्छ। यो वायरलेस चार्जिङ डिभाइस, यसमा चाहिँ मैले आइफोन राखेर हेरेँ। हेर्नुहोस्, यो आइफोन चार्ज भएको छ। त्यसै गरी मैले एयरपोड्स सेकेन्ड जेनेरेसन राखेँ, यो पनि चार्जिङ भएको छ। यहाँहरूले लाइट देख्न सक्नुहुन्छ, यहाँनिर यो लाइट हो। यसरी ओपन गर्दाखेरि यो युज हुने हुनाले हरियो इन्डिकेटर आएको छ भने यसलाई चार्जिङ गर्दाखेरि यसले चाहिँ यो रेड ल्याम्प चाहिँ इन्डिकेट गरिरहेको छ, रेड लाइटमा इन्डिकेट गरेको छ। यो त भयो चार्जिङ सम्बन्धी जानकारी। र यहाँहरूलाई बताएँ यसको साउन्ड क्वालिटीमा नि केही इम्प्रुभमेन्ट गरेको छ यो एप्पलले सेकेन्ड जेनेरेसनको एयरपोड्समा। यो देख्न सक्नुहुन्छ एयरपोड्स सेकेन्ड जेनेरेसन र फर्स्ट जेनेरेसन फिजिकल्ली त्यति केही पनि फरक छैन। र यसमा फरक भनेको एउटा वायरलेस चार्जिङ हो। यसमा एउटा H1 cheap छ भने यसमा चाहिँ W1 cheap चाहिँ पाउन सक्नुहुन्छ। फर्स्ट जेनेरेसनको एयरपोड्समा W1 cheap र सेकेन्ड जेनेरेसनको एयरपोड्समा H1 cheap पाउन सक्नुहुन्छ। H1 cheap भनेको चाहिँ यो हेडफोनको लागि यो स्पेसली बनाएको छ। त्यसै गरी यो चाहिँ वायरलेस चार्जिङ र यो चाहिँ नर्मल चार्जिङ गर्नुपर्ने हुन्छ। तपाईँहरूले देख्न सक्नुभयो यसमा वायरलेस चार्जिङ अघि सपोर्ट गरेको थियो। सेकेन्ड जेनेरेसन एयरपोड्सलाई एक्टिभेट गर्नको लागि आफ्नो भोइस कमान्डले युज गर्न सक्नुहुन्छ। फर्स्ट जेनेरेसनको लागि चाहिँ तपाईँले डबल ट्याप गर्नुपर्ने हुन्छ यस कानमा लगेर। यसको डिफ्रेन्स भनेको यही हो र साउन्ड क्वालिटीमा चाहिँ केही इम्प्रुभमेन्ट पाउन सक्नुहुन्छ। साथीहरू, यो एयरपोड्स टूको फाइनल रिभ्यू चाहिँ म केही समयपछि यसलाई युज गरेर बताउनेछु। यसको ब्याट्री लाइफ र यसको कनेक्टिभिटी साथै यसको क्वालिटीमा चाहिँ के फरक पाएको छ त्यो चाहिँ म फुल रिभ्यूका साथ अर्को भिडियोमा यहाँहरूलाई बताउनेछु। आजको लागि यति नै। एयरपोड्स टूको अनबक्सिङ हेरिसक्नु भइसकेपछि अब बताउनुहोस् तपाईँहरूलाई यो एयरपोड्स टू कस्तो लाग्यो, कमेन्ट गरेर बताउन सक्नुहुन्छ। र तपाईँ पनि यो प्रोडक्ट खरिद गर्न चाहनुहुन्छ भने एप्पल स्टोरबाट लिन सक्नुहुन्छ। जापान बाहेकका अन्य कन्ट्रीहरू जहाँ तपाईँ हुनुहुन्छ त्यहाँबाट तपाईँले यो प्रोडक्टलाई खरिद गर्न सक्नुहुन्छ। तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ एप्पलको सोरुम छ भने त्यहाँबाट तपाईँले यो प्रोडक्ट चाहिँ लिन सक्नुहुन्छ। र साथीहरू, यो भिडियोबारे प्रतिक्रिया अवश्य पनि दिनुहोला। यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब म अर्को भिडियोमा अवश्य पनि मिल्नेछु। तबसम्मको लागि मलाई भने बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।